विश्वका सबैभन्दा पुराना 10 नहरहरूमा मिश्रको स्वेज नहर 10औं स्थानमा छ, जसको निर्माण विक्रम सम्वत 1915 देखि 1925 मा भएको थियो। सप्तरी जिल्ला स्थित नेपालको ऐतिहासिक चन्द्र नहर त्यो स्वेज नहर भन्दा 60 वर्ष कान्छो हो। यस्तै चन्द्र नहर नेपालको सबैभन्दा पुरानो अर्थात् देशको पहिलो सिँचाइ प्रणाली हो। तसर्थ यो ऐतिहासिक सम्पदा पनि र यसको संरक्षणका लागि विगतदेखि नै आवाजहरू उठिरहेका छन्। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले पनि सप्तरीको फतेपुर स्थित चन्द्र नहरलाई नेपालको जल सिँचाइ इतिहासको महत्त्वपूर्ण सम्पदाका रूपमा संरक्षण र प्रवर्धन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले कृषि उत्पादन बढाउने, सिँचाइ पूर्वाधारको रूपमा विकास गर्ने पनि बताएका छन्। मध्य प्रदेशका ऊर्जा तथा सिँचाइ प्रणालीहरूको निरीक्षणका क्रममा फतेपुर पुगेका मन्त्री श्रेष्ठले स्थानीय जनप्रतिनिधि, सिँचाइ उपभोक्ता तथा सरोकारवालाहरूसँगको छलफलमा यस्तो बताएका हुन्। चन्द्र नहरलाई आधुनिक सिँचाइ प्रणालीको ऐतिहासिक उदाहरणका रूपमा विकास गर्दै कृषि उत्पादन, संरक्षण र पर्यटनसँग जोड्न सकिने उनको आग्रह छ। उनले नहरको सुरक्षा, मर्मत सम्भार र पुनरुद्धारका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै आवश्यक योजना बनाउन मन्त्रालय तयार रहेको बताए। नहरको दीर्घकालीन संरक्षण सरकारको मात्र जिम्मेवारी नभई स्थानीय तह, उपभोक्ता र समुदायको समेत साझा दायित्व भएको पनि उनको भनाइ थियो। सिँचाइ पूर्वाधारले खेतीबारीमा पानी पुर्याउने काम मात्र नगरेर यसले कृषि उत्पादन, स्थानीय अर्थतन्त्र, रोजगारी र पर्यटनमा समेत बहुआयामिक योगदान पुर्याउन सक्ने उनले बताएका छन्। चन्द्र शमशेरको शासनकालमा निर्माण सुरु भएको चन्द्र नहर नेपालको पहिलो आधुनिक राज्य निर्मित सिँचाइ प्रणालीका रूपमा चिनिन्छ। त्रियुगा नदीबाट पानी ल्याएर सप्तरीका करिब 10,500 हेक्टर कृषि भूमिमा सिँचाइ सुविधा पुर्याउने यो प्रणालीले एक शताब्दी अघि निर्माण भएको पूर्वाधार हो। मन्त्री श्रेष्ठले करिब एक शताब्दी अघि निर्माण भएको संरचनाले अहिले पनि किसानका खेतमा पानी पुर्याइरहनु सामान्य उपलब्धि नभएको उल्लेख गर्दै यसको ऐतिहासिकता र प्राविधिक महत्वलाई नयाँ पुस्तासम्म पुर्याउनु पर्ने बताए। उनका अनुसार चन्द्र नहरलाई अन्तर्राष्ट्रिय सिँचाइ तथा जल निकास आयोगको वर्ल्ड हेरिटेज इरिगेसन सूचीमा समावेश गर्न सिफारिस गर्ने विषय मन्त्रालयले गम्भीरतापूर्वक काम अघि बढाइरहेको छ। चन्द्र नहरको जीर्ण संरचना सुधार गर्न जापान सरकारको अनुदान सहयोगमा पूर्वी तराई क्षेत्र सिँचाइ प्रणाली जीर्णोद्धार आयोजना सञ्चालन गरिएको थियो। करिब 2.256 अर्ब जापानी येन अनुदानमा सम्पन्न आयोजना अन्तर्गत नहर प्रणालीका 32वटा संरचना मर्मत तथा पुनर्निर्माण गरिएको छ। आयोजनाबाट 8 नहर अन्डरपास, 9 क्रस ड्रेनेज संरचना र 15 नहर पार गर्ने पुल निर्माण तथा सुधार गरिएको हो। जीर्ण अवस्थामा पुगेका संरचनाका कारण नहरको पानी प्रवाह डिजाइन क्षमताको करिब 80% सीमित भएको, चुहावट बढेको र संरचना भत्कने जोखिम रहेको अवस्थामा जीर्णोद्धार गरिएको थियो। जीर्णोद्धारपछि वास्तविक सिंचित क्षेत्र करिब 5,500 हेक्टरबाट बढाएर 10,500 हेक्टर पुर्याउने तथा वर्षे धानको उत्पादकत्व 3.65 टन प्रति हेक्टरबाट 4.38 टन प्रति हेक्टर पुर्याउने लक्ष्य राखिएको थियो। चन्द्रनहर सप्तरीका लागि कृषि उत्पादन र खाद्य सुरक्षाको दृष्टिले पनि महत्त्वपूर्ण छ। त्रियुगा नदीमा आधारित यो प्रणाली जिल्लाको प्रमुख स्वदेशी जलस्रोतमा आधारित ठूलो सिँचाइ प्रणाली भएकाले यसको दिगोपना प्रत्यक्ष रूपमा हजारौं किसानको उत्पादनसँग जोडिएको छ। मन्त्री श्रेष्ठले नहरको मूल संरचनादेखि शाखा प्रशाखा प्रणालीसम्म नियमित मर्मत सम्भार आवश्यक रहेको बताउँदै उपभोक्ता संस्था र स्थानीय तहलाई पनि संरक्षणमा सक्रिय हुन आग्रह गरे। चन्द्र शमशेरको शासनको अन्तिम समयमा विक्रम सम्वत 1979 सालमा यो नहरको निर्माण सुरु भएर 6 वर्षभित्र अर्थात् विक्रम सम्वत 1985 सालमा सम्पन्न भएको थियो। त्रियुगा नदी कोशी नदीको एक सहायक नदी हो। यो नदी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट सहरको मध्यबाट बग्दै पूर्वमा गएर बरुवा नदीसँग मिल्छ र अन्त्यमा गएर कोशी नदीमा मिल्छ। यसै नदीमा चन्द्रनहर निर्माण गरिएको छ। सप्तरी जिल्लामा चन्द्रनहरका अतिरिक्त कोशी पश्चिमी नहर र कोशी पश्चिमी नहरबाट निकालिएको कोशी पम्प नहर गरी 3वटा सिँचाइ प्रणाली सञ्चालित छन्। कोशी नदीबाट पानी ल्याएर करिब 26,000 हेक्टर सिँचाइ गर्न कोशी पम्प नहर सिँचाइ प्रणाली र कोशी पश्चिमी वितरण नहर सिँचाइ प्रणाली सञ्चालनमा छन्। त्यसैगरी त्रियुगा नदीबाट पानी ल्याएर नहरको माध्यमबाट किसानको खेत खेतमा पानी पुर्याउने चन्द्र नहरले पनि जिल्लाको सिँचाइमा राम्रो भूमिका खेलेको छ।
नेपालको सबैभन्दा पुरानो एवं पहिलो नहर चन्द्रनहर भएकाले चन्द्रनहरको ऐतिहासिक पर्यटकीय महत्व पनि छ। पर्यटन वर्ष 2020 मनाउन गठित सप्तरी पर्यटन समन्वय समितिले चन्द्रनहरलाई पनि पर्यटकीय सूचीमा समावेश गर्यो, तर त्यसको समुचित प्रचार प्रसार हुन सकेन। चन्द्रनहरको मूल उत्पत्ति स्थान त्रियुगा नदीको 2 किलोमिटर उत्तरमा रहेको काली खोलामा बनाइएको जलाशयबाट हुन्छ। चन्द्रनहरको उद्गम स्थल सप्तकोशी नदी तथा कोशी टप्पु वन्यजन्तु आरक्ष, चुरे पहाड, त्रियुगा नदी, काली खोला, बेलका नोज जस्ता प्रकृतिको काखमा भएको छ। सप्तकोशी नगरपालिकाको सदरमुकाम फतेपुर बजारको सिरो भागमा ऐतिहासिक चन्द्रनहरको सिँचाइ प्रणालीमा त्रियुगा नदीको मूलधार प्रवाहित भइरहेको छ। पौराणिक कोशी मेला, कमलदह म्यागजिन, चुरिया मेला, सिमसार, कोशी टप्पु वन्यजन्तु आरक्ष, चुरे जंगल, अर्ना, हात्ती, अजिङ्गर, गोही, विभिन्न प्रजातिका चरा आदि पनि यस क्षेत्रका पर्यटकीय विशेषता हुन्। तर यतिको विविध पर्यटकीय विषय हुँदा हुँदै पनि उचित प्रचार प्रसार हुन सकेको छैन।